दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा हामी कुराकानी गर्छौँ व्यवस्थापिका संसदमा आज प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध परेको जुन अविश्वासको प्रस्ताव, त्यसको पक्षमा जुन मत आउने लगभग प्राय निश्चित छ, त्यसको पक्ष र विपक्षमा आज मतदान हुँदैछ र पक्षमा मत आउने प्राय निश्चित भइरहँदा अबको राजनीतिक बाटो के हुन्छ, राजनीतिक मार्गहरू के हुन सक्छन्, अहिले संविधान जारी गर्दा एक भएका दलहरू सङ्क्रमणकालीन व्यवस्था अनुसार अहिले चलिरहेका छन् र 9 महिनामै सरकार ढालिसके पछाडि अबको राजनीतिक दलहरू बीचको एकता, अहिले देखिएको राजनीतिक ध्रुवीकरणको जुन यो समस्या छ यसलाई समाधानका उपायहरू के हुन सक्छन्, राजनैतिक दलहरूभित्र पनि अहिलेको राजनैतिक घटनाक्रमलाई लिएर विवादहरू देखिएका छन्। हिजोकै संसद बैठककै कुराकानी गर्ने हो भने व्यवस्थापिका संसदको जुन अविश्वासको प्रस्तावमाथि परेका विषयमा बोल्ने क्रममा पनि नेताहरू विवादित देखिएका थिए, एमाले भित्रै पनि विवाद देखिएको छ र यो बीचमा अहिले भइरहेका गतिविधिहरू, यसको निकासका उपायहरू र यो परिस्थितिसम्म देश किन पुग्दैछ र अहिले बन्न लागेको नयाँ गठबन्धनको भविष्य र राजनैतिक नेताहरू जो प्रधानमन्त्रीको भावी प्रधानमन्त्रीको रूपमा चर्चित भइसकेका नेताहरूका विगतका गतिविधि र अब गर्न सक्ने क्षमताहरू के रहन्छन् र अहिलेको सङ्क्रमणकालीन व्यवस्था छ यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याएर अर्थात् अहिलेको जुन 1.5 वर्षभित्र हामीले गर्नुपर्ने निर्वाचनहरू र संविधान कार्यान्वयनका पाटोमा देखिन सक्ने जटिलताहरू के रहन्छन् र त्यसलाई निकास दिने उपायहरू के हुन सक्छन् भन्ने विषयमा मुख्यतः केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
आराम छ एकदमै।
मैले अघि पनि भने संविधान जारी गर्दा एक भएका दलहरू अहिले सङ्क्रमणकालीन व्यवस्था अनुसार चलिरहेका छन्। 9 महिनामै सरकार ढाल्न फ्याल्न उद्यत रहे। यो बीचमा यिनीहरूले किन यस्तो गरिरहेका छन् र अविश्वासको प्रस्ताव 1.5 दशकपछि सम्भवतः जुन प्रधानमन्त्री विरुद्ध यसरी संसदमा प्रस्तुत हुँदैछ र त्यो पक्षमा मत आउने लगभग प्राय निश्चित भइसकेको छ, यो दोष प्रणालीको अथवा नेतृत्वको कसको देख्नुहुन्छ?
प्रणाली लगायत नेतृत्व दुवैको हो। प्रणाली लगायत नेतृत्वको दुवैको। प्रणालीले यदि निषेध गर्दथ्यो भनेदेखि यस्तो हुने थिएन। प्रणालीले मार्ग प्रशस्त गरेको छ यो अस्थिरताका लागि, त्यस कारणले गर्दाखेरि यो अस्थिरता निम्तिएको छ। अब यसमा प्रवृत्तिको कुरा आयो। अब नेतृत्वको प्रवृत्ति, नेताहरूको प्रवृत्ति पनि त्यही प्रवृत्ति, प्रणाली सुहाउँदो प्रवृत्ति, प्रणाली सुहाउँदो प्रवृत्ति, प्रवृत्ति र प्रणालीका बीचमा बडो ठुलो तादात्म्य, अत्यन्तै ठुलो सामञ्जस्य भएको छ।
हजुर,
झन् यो 47 सालको संविधानभन्दा पनि यो 62-63 को संविधानले अझ त्यो मार्ग प्रशस्त गरिदिएको छ।
अन्तरिम संविधान पछाडि।
अन्तरिम संविधान पनि त्यही नै हो। अन्तरिम संविधान पनि त्यसमा अलिकति जटिलताहरू थिए, तर त्यो जटिलताका बावजुद अन्तरिम संविधानका बेला पनि सरकारहरू स्थिर हुन सकेनन्।
अब यसको जुन पक्ष र विपक्षमै अहिलेको परिस्थितिलाई आजको परिस्थिति हेरौँ न, भन्नुको मतलब मैले अविश्वासको प्रस्तावमाथिका जुन बहसहरू चलिरहेका छन् यसको पक्ष र विपक्षमा पार्टी नभइकन अब एउटा पक्ष र विपक्ष भनेको पुष्पकमल दाहालले संसदमा जुन अभिव्यक्ति दिनुभयो, राजतन्त्रको पक्षधरकोसँग जो प्रधानमन्त्री केपी शर्मा ओली निकट हुनुहुन्छ, लगनगाँठो कस्नु भएको छ, गणतन्त्र रुचाउनु हुँदैन भन्ने एउटा पक्ष त्यो नेतृत्व प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ र अर्को पक्ष चाहिँ गणतन्त्रवादी अब क्रान्तिकारी एउटा पक्ष र जुन अहिलेको परिस्थिति र परिवर्तनकारी शक्ति अर्को पक्ष भएको भान झल्काइदिन खोज्नु भयो उहाँको यो भनाइले।
अब यो बडो हास्यास्पद कुरा हो, अत्यन्तै हास्य। त्यसै पनि प्रचण्डजीको जुन तर्क छ कि गणतन्त्रवादी र राजतन्त्रवादी, राजतन्त्रवादी आज कोही पनि छैन नेपालमा, छन् होला भनिरहेका होलान्, तर राजा नै नभएपछि के को राजतन्त्रवादी? त आफूलाई हिजोको राजाको स्वागिलो बन्ने अथवा साखुल्ले बन्ने तत्त्वहरू होलान्, तर के छ भन्दाखेरि नेपालमा राजतन्त्र विद्यमान छैन, राजतन्त्र नामको कुनै तन्त्र विद्यमान छैन।
हजुर
त्यसको चाहिँ हिजोका चाहिँ राजा राजगद्दीमा बसेका मानिससँग नजिक छौँ भन्नेहरू अहिले संसदमा छन् र तिनैसँग प्रचण्ड 28 गतेसम्म हुनुहुन्थ्यो र विभिन्न सहकार्यमा उहाँहरू सँगसँगै हुनुहुन्छ, निरन्तर सँगसँगै हुनुहुन्छ।
हजुर।
28 गतेपछि अचानक उहाँलाई गणतन्त्रको याद आयो, अचानक गणतन्त्रको याद आयो। यो अलिकति ढाँट छल कपटको कुरा चाहिँ नेतृत्वले, नेताहरूले नगरिदिए राम्रो हुन्छ। ठिक छ, केपी ओली को सरकारसँगको असन्तोष जनतामा पनि होला, एक हदसम्म जनतामा पनि होला, एक हदसम्म दलहरूमा पनि होला।
तर आरोप लाउँदाखेरि कुनै पनि व्यक्तिलाई आरोप लाउँदाखेरि भित्रैसम्म पुर्याएर अर्को पक्षमा लगेर राखिदिनु चाहिँ हुँदैन।
पूर्व सभामुख सुभाष नेमाङले त्यही संसदमा बोल्नु भएको थियो, दुईवटा फाइल छन्, एउटा राम्रो पक्षका सकारात्मक पक्षको बखान गर्ने फाइल, अर्को गलत कुराको व्याख्या गर्ने फाइल छन्। त्यो राजनीतिमा सधैँ देखिन्छ हो उहाँले भनेको।
यस्तो छ नि, के छ भने उहाँ कसको समर्थनमा अब चाहिँ सरकारको नेतृत्व गर्न गइरहनु भएको छ। अविश्वासको प्रस्ताव पेश गर्दाखेरि हिजोसम्म सरकारमा आफैसँगै बसेको सरकार अथवा प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्दाखेरि उहाँ स्वयं पनि यसमा सहभागी भएको, जे जति कार्यवाहीहरू भए, जे जति काम भए ती सबैमा उहाँ सहभागी भएको, राम्रो पनि नराम्रो पनि।
हजुर
चीनसित भएको सम्झौता, पारवन सम्झौतामा पनि उहाँ सहभागी हो, भारतसँग भएको समझदारीमा पनि उहाँ सहभागी हो, नाकाबन्दीमा पनि उहाँ सहभागी हो, नाकाबन्दी खोल्दाखेरि पनि उहाँ सहभागी हो, हरेक कुरामा उहाँ सहभागी हो।
हजुर
28 गतेसम्मको, 28 गते यता त कुनै परिस्थिति, नयाँ परिस्थिति त निर्माण भएको छैन, सरकारले कुनै त्यस्तो नयाँ काम त गरेको छैन।
हजुर
त्यस कारणले गर्दाखेरि जे जति काम केपी ओली सरकार नेतृत्वको सरकारले गर्यो त्यसको सामूहिक जिम्मेवारी माओवादीको हो। माओवादीको नेता भएको कारणले गर्दाखेरि चाहिँ नि, माओवादीको प्रमुख भएको कारणले गर्दा चाहिँ प्रचण्डको हो। यो कुरालाई इन्कार गर्न मिल्दैन।
हजुर।
गेमको नियम हुन्छ, खेलको नियम हुन्छ, खेलको नियमभन्दा बाहिर गएर आक्षेप लगाउन पाइँदैन। 4 दिनमा मान्छे एकाएक राजतन्त्रवादी हुने र 4 दिनमा एउटा मान्छे अचानक महान गणतन्त्रवादी हुने, त्यस्तो हुँदैन।
अब यही उहाँको त आरोप र पछिल्लो राजनीतिक घटनाक्रमले देखिरहँदाखेरि मैले अघि भने राजनीतिक दलहरूको ध्रुवीकरण झन् बढ्ने पो हो कि एउटा सङ्घीयता र गणतन्त्र पक्षधर अर्को त्यसको विरोधी पक्षहरू बीच भनेर आरोप प्रत्यारोप गरेर ध्रुवीकरण बढाउनलाई दलहरू उद्धत देखिन्छन्, यसले पार्न सक्ने प्रभावहरू के हुन्छन्?
होइन, गणतन्त्र र सङ्घीयताको प्रश्नमा चाहिँ तपाईँको विभाजन कहाँनिर छ? कहाँनिर छ? बाह्य कुरा अलग्गै कुरा हो। त्यही संविधान जुन संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो, त्यो अन्तर्गत केपी ओली हुनुहुन्छ र केपी ओलीका तथाकथित राजावादीहरू पनि त्यहीँ छन्।
हजुर
सङ्घीयता विरोधी चित्रबहादुर केसी पनि तपाईँको त्यहीँ छन्।
हजुर
आफूलाई सङ्घीयता विरोधी भनिरहेका छन्, तर सङ्घीयता विरोधी हुँदाहुँदै पनि सङ्घीय संविधान अन्तर्गत छन्। सङ्घीयकरण देशको भएको छैन, तर के देश त सङ्घीय भइसकेको छ नि, देश त त्यसै अन्तर्गत उनी छन्।
हजुर।
भनेपछि आफ्नो रिजर्भेसन, आफ्नो आरक्षण, आफ्ना व्यक्तिगत धारणाहरू व्यक्त गर्दैमा मान्छे पद्धति विरोधी हुँदैन। त्यसो हो भने त उहाँ लोकतन्त्रमा आउन पनि मिल्दैन। प्रचण्ड स्वयं लोकतन्त्रमा आउन मिल्दैन। लोकतन्त्र उहाँको कुनै पनि दस्तावेजमा छैन। उहाँको जुन दस्तावेज हो, माओवादी भन्ने जुन सिद्धान्त हो, मार्क्सवादी, लेनिनवादी, माओवादी भन्ने सिद्धान्त हो, त्यो सिद्धान्तमा लोकतन्त्र कहीँ पनि अटाउँदैन।
तर गोएबल शैलीमा उहाँको जुन प्रचार प्रसार हुँदैछ, यो जुन केपी ओली नेतृत्वको सरकार र केपी ओली जुन नेतृत्व हो, उहाँ चाहिँ गणतन्त्र विरोधी शक्ति, उहाँले भन्नुभएकै विषय मैले अघि फेरि दोहोऱ्याएँ, सङ्घीयता विरोधी शक्तिसँग कुम जोडेर घाँटी जोडेर लगन गाँठो कसेर हिँड्दाखेरि उहाँले यो अहिले राजनीतिक दलको ध्रुवीकरण झन् पर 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 पार्न खोजिरहनु भयो जुन एकता।
म यहाँ व्यक्तिगत कुरामा त्यति जान पनि चाहन्न थिएँ, तर अहिले उहाँ जसको समर्थन लिन गइरहनु भएको छ
हजुर
उनीहरूको निष्ठा अलि अगाडिसम्म, 62-63 को आन्दोलनभन्दा अलि अगाडिसम्म कहाँ थियो?
हजुर।
नेपाली काङ्ग्रेसको निष्ठा कहाँ थियो? नेपाली कङ्ग्रेस संवैधानिक राज संस्थाको पक्षधर थियो। नेपाली कङ्ग्रेसले निरन्तर आज पनि एउटा कित्ता छ नेपाली कङ्ग्रेसमा कि गणतन्त्रमा गएर गल्ती भयो भन्ने। बीपी कोइरालाका दस्तावेजहरू आज पुनर्मुद्रण गरेर देखाउने एउटा कित्ता छ, एउटा सशक्त कित्ता छ जो नेपालबाट राज संस्थाको उन्मूलन हुनु हुँदैन थियो भन्ने एउटा कित्ता छ नेपाली कङ्ग्रेसमा पनि छ। नेपाली कङ्ग्रेसमा सम्भवतः एमालेमा भन्दा बढी सशक्त कित्ता छ, किनभने उसले बीपीलाई अगाडि राखेर हिँडेको छ र तिनै बीपीलाई बोकेर आज कमल थापा पनि हिँड्दैछ। कमल थापाका प्रातस्मरणीय देवता यदि कोही हुनु भने विश्वेश्वर प्रसाद कोइराला हुन्। आज गणेशराज शर्माको जुन पछिल्लो कृति जुन छ, त्यो पछिल्लो कृति उहाँहरूको प्रातस्मरणीय मन्त्र हो। अब को बीपी कोइराला नेपाली कङ्ग्रेसका नेता हुन् कि होइनन्? बीपी कोइरालाको सम्पूर्ण पछिल्लो जीवन दर्शन के हो? शशाङ्क कोइराला नेपाली काङ्ग्रेसका महामन्त्री हिजो अस्तिसम्म बोल्दै हुनुहुन्थ्यो, अहिले उहाँ अस्वस्थ हुनुभयो र अस्वस्थ भएर फेरि स्वस्थ भएर घर फर्किनु भएको छ। तर त्योभन्दा त्योभन्दा 2 मिनट अगाडिसम्म उहाँ के बोल्दै हुनुहुन्थ्यो? उहाँ राजतन्त्रवादी कि गणतन्त्रवादी? गणतन्त्रमा जानु गल्ती भयो भनेर शशाङ्क कोइरालाले भने होइन, शशाङ्क कोइराला भएको पार्टीसँग उहाँ कुम जोड्दै हुनुहुन्छ अनि त्यहाँबाट भन्दै हुनुहुन्छ कि म त महान गणतन्त्रवादी। शशाङ्क कोइराला र कमल थापामा के अन्तर छ? के अन्तर छ? सिद्धान्तमा सङ्घीयताको उहाँले आलोचना गर्नुभएको छ, कमल थापाले गरेको छ। गणतन्त्रको उहाँले आलोचना गर्नुभएको छ, कमल थापाले गरेको छ, अस्वीकार गरेको छ। त भनिसकेपछि नेपाली काङ्ग्रेससँग जोडिँदैमा उहाँ गणतन्त्रवादी कसरी हुनुहुन्छ? र नेपाली कङ्ग्रेस शाश्वत हिसाबले कहिलेबाट गणतन्त्रवादी भयो? कहिलेबाट भयो?
अब भनिरहन गौतमजी, के छ भने अहिलेको राजनीतिक परिस्थिति आउनुको कारण के हुन सक्छ? यो 9 महिने परिस्थितिले हामीले मूल्याङ्कन गरौँ र संविधान जारी भएकै ल असोजदेखि नै हामीले दाँजौँ। यो बिचमा संविधान जारी भइसके पछाडि आज सङ्क्रमणकालीन केपी ओली नेतृत्वको सरकार बन्दै गर्दा र आज ढल्दै गर्दा यति परिस्थितिलाई तपाईँले त्यो दिनदेखि यो दिनसम्म आउँदा र यो कारण उत्पन्न हुने परिस्थिति किन निम्तियो?
त्यो दबाइएका कुराहरू हिजो कतिपय मनमा दबेका, कतिपय फालिएका, कतिपय जलाइएका कुराहरूलाई उप्काउन थाल्नुभयो उहाँहरूले भनेदेखि विवाद बढेर जान्छ। होइन, माओवादीले र अहिलेको नयाँ गठबन्धनले यसरी उप्काउन थाल्नु हुँदैन।
उहाँहरूले भन्नाले?
आजको परिस्थिति के हो र आजका जिम्मेवारीहरू के हो, अब आउने जिम्मेवारीहरू के हुन्, त्यो जिम्मेवारीका लागि चाहिने जुन धैर्य जुन छ, जुन सहिष्णुता छ, एकअर्कालाई सहने जुन वातावरण छ, त्यो वातावरण निर्माण गर्नु अब सरकार बन्दै गरेको सरकारको नेतृत्वको पहिलो दायित्व हुन्छ। कसैमाथि आरोप आक्षेप होइन। आरोप आक्षेप केपी ओलीले लगाउँदा त्यो पनि गलत थियो, गिरिजा प्रसादले लगाउँदा पनि त्यो पनि गलत थियो। किनभने सहकार्य गर्न आइ नै सकेपछि आरोप आक्षेपमा लाग्नु हुँदैन।
हजुर।
लक्ष्य निर्धारण गर्नुपर्छ। लक्ष्य के हो? लक्ष्य पनि संविधानले सुनिश्चित गरिदिएको छ। लक्ष्य उहाँहरूले निर्धारण गर्नुपर्ने छैन। उहाँहरूको उपादेयता यो सङ्क्रमणकालीन अवस्थामा माघ 7, 2074सम्म हो उहाँहरूको उपादेयता।
हजुर।
फेरि नयाँ म्यान्डेट पाउनुभयो, नयाँ जनादेश प्राप्त गर्नुभयो भने हो, नभएदेखि लोकतन्त्रको मान्यता के हो भनेदेखि नयाँ जनादेश नपाएसम्मको अवधि, अर्थात् त्यो पनि तोकिदिएको छ, सीमा निर्धारण गरिदिएको छ कि त्यहाँबाट एक मिनट पनि तपाईँहरू उता बस्न पाउनुहुन्न, त्यतिन्जेलमा तपाईँहरूले नयाँ जनादेश लिएको हुनुपर्छ।
हजुर। हजुर।
त त्यतिन्जेलको जुन अवधि जुन छ यसलाई सहिष्णुतापूर्वक, धैर्यतापूर्वक र त्यहाँसम्म पुग्ने वातावरण बनाउनु पर्यो। फेरि त्यो जटिल छ, सजिलो छैन। तीन तहको निर्वाचन हुनुपर्छ।
हजुर।
केन्द्रीय तहमा प्रतिनिधि सभाको निर्वाचन, प्रादेशिक तहको निर्वाचन र स्थानीय तहको निर्वाचन। त स्थानीय तहको संरचना के त्यो पनि बनिसकेको छैन अहिलेसम्म, त्यसको निर्धारण पनि भइसकेको छैन।
हजुर।
त्यो एउटा पर्वतीय कार्य छ, त्यो आफैमा एकदमै उकालो जानुपर्ने कार्य छ। किनभने आजसम्म अभ्यास गरिआएको र अभ्यासबाट पनि विचलित भएको स्थानीय निकाय जुन शेरबहादुर देउवाजी नै प्रधानमन्त्री हुँदाखेरिको समयमा म्याद गुज्रेको थियो, त्यस पछाडि निर्वाचन हुन सकेको छैन, त्यस पछाडि निर्वाचन हुन सकेको छैन।
हजुर।
त त्यो निर्वाचन नभएको र स्थानीय निकायको माग भइरहेको अवस्थामा फेरि त्यसको पुनर्संरचना संविधानले गरेको छ र त्यो संविधान बमोजिम ऐन बनेर त्यहाँबाट त्यसको पुनर्संरचना हुनुपर्दछ। त्यो एउटा अर्को जटिल कार्य छ। त प्रादेशिक तहमा पनि अहिले पनि सीमाङ्कनमा विवाद छ, केही ठाउँमा सीमाङ्कनमा विवाद छ, सबै ठाउँमा त छ भन्दिनँ म पनि।
हजुर।
तर अनि त्यस पछाडि प्रतिनिधि सभा, यी तीन तहको निर्वाचन भएन भने संसद बन्दैन। हेर्नुहोस्, संसद बन्दैन।
हजुर।
स्थानीय तहको र प्रादेशिक तहको प्रतिनिधित्वबाट राष्ट्रिय सभा बन्छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा संयुक्त रूपमा संसद बन्छ। त भनिसकेपछि त यी तिनै तहको निर्वाचन अनिवार्य भयो र यो तीन तहको निर्वाचन गर्नु भनेको बडो विकट कार्य हो। एउटा निर्वाचन गर्न कम्ती मुस्किल छैन नेपालमा, त्यो सहमति जुटाउन कम गाह्रो छैन। भोलि स्थानीय तहमा भएको निर्वाचनले पहिला स्थानीय तहको निर्वाचन गर्नुहोस्, स्थानीय तहमा कसले कब्जा गर्छ भन्ने मानसिकता नै कस्तो छ भन्दाखेरि कब्जा, भाषा नै कब्जा, बोलीचाली नै कब्जा, जसरी भए पनि गर्ने।
हजुर।
लोकतन्त्रमा जसरी भए पनि हुँदैन, विधि नियम प्रक्रियाबाट हुन्छ, जसरी भए पनि पाइँदैन। उहाँहरूको शब्दशैली सुन्नुहोस् त, बोलचाली सुन्नुहोस् त, जसरी भए पनि गर्नुहुन्छ।
हजुर।
कसरी जसरी भए पनि गर्नुहुन्छ उहाँहरू? नियम प्रक्रिया विधिबाट निर्धारण हुन्छ। त जसरी भए पनि त हुँदैन। भोलि के हुन्छ, स्थानीय तहमा एक तहको बलियो चाहिँ उपस्थिति हुनसक्छ, त्यो बेलामा उहाँहरू प्रादेशिक तहमा जान डराउनुहुन्छ।
प्रादेशिक तहमा कसैको बलियो उपस्थित भयो 7वटा प्रदेशमा, 5वटा प्रदेशमा कुनै पार्टीको बहुमत आयो भनेदेखि अनि प्रतिनिधि सभाको निर्वाचनमा जान उहाँहरू डराउनुहुन्छ। त उहाँहरूमा त्यो लोकतान्त्रिक संस्कृति छ। यो निर्वाचनलाई परिचालन गर्नका लागि सरकार परिवर्तन भइरहेको छ, एउटा ध्येय यो हो।
अहिलेको परिस्थिति
अहिलेको परिस्थिति निर्वाचनलाई परिचालन गर्नका लागि चाहिँ यो सम्पूर्ण सत्तामा परिवर्तन भइरहेको छ।
तपाईँले भने जस्तो जसरी पनि र जसरी हुन्छ आफ्नो कब्जा गर्नको लागि सरकार परिवर्तन।
हो, कब्जा गर्न, किन भन्दाखेरि कब्जा गर्ने स्थानीय तह प्रदेशमा 7-7वटा प्रदेश भनेको कम होइन।
हजुर,
7 प्रदेशमा 5 प्रदेशको अथवा 6 प्रदेशको, सातै 7 प्रदेशको, 7का 7 प्रदेशमा आफ्नो कब्जा कायम गर्नका लागि यो कुनै।
नत्र अरू कुनै ध्येय उनीहरूले लगाएको आरोप र जुन गर्न नसकेका काम कारवाहीहरू भनेर सदनमा र बाहिर जुन आरोप लगाइएको छ अहिलेको सरकारलाई, त्यो एउटा देखाउने दाँत मात्रै रहेछ यसको मतलब।
अनि एकैछिन 9 महिनामा कति काम गर्न सक्छ एउटा सरकार? सरकारको डिफेन्ड गरेको होइन। भोलि 9 महिना प्रचण्डजी बस्नुहुन्छ, कति काम गर्न सक्नुहुन्छ? 9 महिनामा कति काम गर्न सकिन्छ? 9 महिनामा गर्ने काम भनेको त के छ भन्नुहुन्छ भने यसलाई अन्यथा उसमा नलिनु, अन्यथा प्रकृतिमा एउटा मानिस नै जन्मिन्छ, एउटा मानिस जन्मिन्छ, 9 महिनापछि जन्मिन्छ।
हजुर हजुर
त जन्मिन्छ, बालक मात्रै जन्मिन्छ, एकैचोटि दौडेर चाहिँ हिँड्न थाल्दैन। त म डिफेन्ड गरिरहेको छैन, प्रतिरक्षामा, कसैको प्रतिरक्षामा छैन, म कुनै पनि पार्टीमा बिलोङ गर्दिनँ, म कुनै पनि राजनीतिक दलसित सम्बन्धित छैन, तर म लोकतन्त्र प्रेमी हुँ, बहुदलीयताको पक्षधर हुँ।
हजुर
त केपी ओली सरकारका विरुद्ध अत्यन्तै मार्मिक ढङ्गले प्रचण्डले राख्नुभएको त्यो नि आरोप के हो, गर्नुभएको आरोप चाहिँ के हो त भन्दा गोर्खाको फुजेल र ओखलढुङ्गाको घटना।
हजुर
अरू कुरा त सब लेख्नका लागि लेखेका हुन्। त उहाँको मनोविज्ञानमा एउटा कुरा के देखिन्छ भन्दाखेरि युद्ध अपराधलाई लिएर भय देखिन्छ।
युद्ध अपराधलाई
10 वर्षे युद्ध अपराधलाई लिएर भय देखिन्छ। गोर्खाको फुजेल र ओखलढुङ्गाको चर्चा उहाँले गर्नु।
हजुर
यसबाट के देखिन्छ भन्नुहुन्छ भने त्यस सँगसँगै अरू पनि छन्, रोल्पाका घटना पनि छन्, रुकुमका पनि छन्, जाजरकोटका पनि छन्, देशैभरिका घटनाहरू होलान्, तर मुख्यतः अहिले चाहिँ प्रकाशमा आएको र हाइलाइट भएको विषय चाहिँ गोर्खाको फुजेल र ओखलढुङ्गाको विषय, र त्यसलाई लिएर उहाँको रिजर्भेसन छ, त्यसलाई लिएर उहाँमा भएको मानसिकता विकसित भएको छ। नेपाली कङ्ग्रेसको भएको कारण फरक हुनसक्छ, डरको कारण फरक हुनसक्छ, तर उहाँको डरको कारण चाहिँ कतै म युद्ध अपराधमा अथवा मेरो पार्टीका प्रमुखहरू, प्रमुख व्यक्तिहरू चाहिँ यसमा फस्ने होइनन्, यसमा अप्ठ्यारो पार्ने होइन भन्ने कुराको।
हुन्छ, यो विषय जोड्छौँ गौतमजी, विश्रामको पालो भएको छ, विश्रामपछि यहीँबाट फेरि सुरु गर्छौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ राजनैतिक विश्लेषक श्रीकृष्ण निरुद्ध गौतमसँग समसामयिक राजनैतिक परिस्थिति र अबको निकास के हुन्छ भन्ने विषयमा मुख्यतः केन्द्रित छौँ। पालो भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। माउन्टेन टेलिभिजनको कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ र आज हामी कुराकानी गरिरहेका छौँ पछिल्लो राजनैतिक विषयवस्तुका विषयमा, घटनाक्रमका विषयमा केन्द्रित भएर प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा जुन अविश्वासको प्रस्ताव परेको छ, आज त्यसको पक्ष र विपक्षमा मतदान हुँदैछ। पक्षले जित्ने लगभग निश्चित प्राय छ। यो अहिलेको राजनीतिक परिस्थितिले राजनीतिक दलहरूबीच ध्रुवीकरण ल्याउँदा अबको समस्याहरू के हुन सक्छन्, निकास के हुन सक्छ भन्ने विषयमा राजनैतिक विश्लेषक श्रीकृष्ण निरुद्ध गौतमसँग हामी कुराकानीमा केन्द्रित भइरहेका छौँ। गौतमज्यू, विश्रामपछि फेरि स्वागत छ।
धन्यवाद।
अघि हामीले कुराकानी गर्दै थियौँ युद्ध अपराधको जुन भय प्रचण्डमा देखिएर यो एउटा केपी ओली सरकार ढाल्नका लागि जुन जुन प्रपञ्च रचिएर शेरबहादुर देउवासँग घाँटी जोड्नका लागि उहाँ तल्लीन देखिनुभयो र अर्को कुरा तात्कालीन विद्रोही पक्ष र तात्कालीन राज्य पक्ष आज एक हुँदैछन्। एउटाले मूल्य तोकेको थियो र अर्कोले अर्काका मूल्य तोकिरहेका थिए। दुईटै युद्ध अपराधमा सामेल हुन सक्छन्। एउटा केवल आरोप मात्र नभएर सत्य र तथ्य पनि हुन सक्छ। यो विषय छानबिनको विषय रहला, युद्ध अपराधको विषय भनिसके पछाडि ती आज दुईवटा नेतृत्वकर्ता, राज्य पक्षको एउटा राजा छुट्टै कुरा, तर प्रधानमन्त्री र यति बेलाका सुप्रिम कमान्डर प्रचण्ड आज एक ठाउँमा त्यसरी हुनुको कारण त्यो युद्ध अपराधबाट उन्मुक्ति पाउने प्रपञ्च रच्दै हुनुहुन्छ।
यसो छ, के छ भने म एकैचोटि यति गम्भीर आरोप लगाइहाल्दिनँ, यो भएको कारण हुनसक्छ। यसले यो भयले पनि कहिलेकाहीँ मानिसहरूलाई, डरले पनि कहिलेकाहीँ मान्छेलाई कुदाउँछ, डरले सबैभन्दा बढी कुदाउँछ पनि, डरले मान्छेलाई दौडाउँछ बढी।
हजुर
त डरले यो प्रोत्साहन, यस्तो खालको प्रेरणा दिएको हुनसक्छ दुईटालाई सँगै ल्याउन। तर यसको मूल प्रेरणा चाहिँ के हो भन्दाखेरि मूल प्रेरणा चाहिँ आगामी निर्वाचनहरू नै हुन्। आगामी निर्वाचनमा एमालेको बढ्दो लोकप्रियता भन्ने कारण देखाएका छन्। कति लोकप्रिय भएको थियो एमाले त्यो त जनस्तरलाई नै थाहा छ।
हजुर।
कति लोकप्रिय भएको थियो थिएन भन्ने कुरा त जनस्तरलाई थाहा छ, भोगाईमा चाहिँ नि थाहा छ। तपाईँको के छ भने नाकाबन्दी हो, नाकाबन्दी खुलेको पनि हो र कालोबजारी चाहिँ नि उच्च स्तरको कालोबजारीबाट पनि गुज्रेको हो।
हजुर।
यो दुइटै कुरा, यो दुइटा व्यवस्थित हुन नसकेको। त केपी ओली सरकारको सबैभन्दा ठुलो उपलब्धि र केपी ओली सरकारलाई इतिहासमा अथवा केपी ओलीलाई इतिहासमा स्वर्णाक्षरमा राख्ने भनेको चीनसँगको पारवहन सम्झौता हो। एकपटक यस्तो बोध जतिखेर भारतबाट नाकाबन्दी भएको थियो, भारतीय सीमाहरूमा नाकाबन्दी भएको थियो, त्यो बेलामा त्यही समयमा उनले जुन चीन भ्रमण गरेर पारवहन सन्धि गरेर त्यो सिम्बोलिक हो, त्यो खालि प्रतीकात्मक मात्रै हो, त्यो अहिले प्रतीकात्मक मात्रै हो, त्यो 20 वर्षपछि लागू होला, 10 वर्ष पछाडि लागू होला। अहिले नै चीनबाट सामान आउन थालिहाल्दैन, अहिले नै त्यो प्रशान्त महासागरमा नेपाल जोडिने होइन, तर त्यो चाहिँ कागजमा चाहिँ आयो, कम्तीमा कागजमा चाहिँ आयो भन्ने किसिमको भाव त्यो नेपाली जनताले पाएर अलिकति चाहिँ के छ भन्नुहुन्छ भने खुल्ला महसुस गरे।
हजुर। हजुर।
त्यो चाहिँ सबैभन्दा ठुलो उपलब्धि हो।
यसको मतलब स्वर्णाक्षरले नाम लेखाउन सफल भए केपी ओली।
लेखाउनु स्वर्णाक्षरमा नाम लेखिने कुरा त्यही हो भने स्वर्णाक्षरले उहाँले त भन्नु होला जे जे काम गरे सबै स्वर्णाक्षर। प्रचण्डलाई हिजोको विद्रोह गणतन्त्र ल्याएको स्वर्णाक्षर, गणतन्त्र त हामीले पनि ल्याएको, उहाँले मात्रै ल्याएको हो, हामीले लेखेर ल्याएको गणतन्त्र।
हजुर।
कहिलेदेखि म गणतन्त्र लेख्दैछु, कहिलेदेखि म संविधान सभा लेख्दैछु, लेखिरहेको छु म निरन्तर। त आजदेखि मैले संविधान सभा लेखा होइन, संविधान सभाको कुरा मैले आजदेखि गरे होइन। रेकर्ड यदि पल्टाएर हेर्ने हो भनेदेखि 47 सालदेखि नै लेखा पनि हुनसक्छ। गणतन्त्रको कुरा मैले चाहिँ तपाईँको दरबार हत्याकाण्डको लगत नै लेखेको छु, गणतन्त्र प्रारम्भ भयो भनेर। बाबुरामले मात्रै लेखा हो र मैले पनि लेखेको छु। गणतन्त्रको बहस अब प्रारम्भ भयो।
हजुर।
माघ 19 पछिको परिस्थितिमा गणतन्त्रको बहस, बहसमाथि बहस भनेर मैले आर्टिकल लेखेको छु, मैले पनि लेखेको छु। मैले ल्याएको होइन गणतन्त्र, उनले मात्रै ल्याएको गणतन्त्र। गणतन्त्र ल्याउने गणतन्त्रका योद्धा त हामी पनि हौँ।
तर नेतृत्वको दाबी गर्न
हो, हामी कलमले गर्दैथ्यौँ, बन्दुक बोकेर हिँडेका थिएनौँ, हामी हिंसामा थिएनौँ, हामी अहिंसक हिसाबले गणतन्त्र ल्याउने यात्रामा थियौँ। र गणतन्त्र प्रचण्डलाई भन्दा कम प्यारो छैन मलाई। प्रचण्डलाई बरु प्यारो नहोला, त्यति प्यारो छ गणतन्त्र मलाई। म त यति गौरव गर्छु कि जुन टाउकामा वर्षौँदेखि शताब्दीौँदेखि जुन राजा बोकेर हिँडेको थियो नेपालले, त्योबाट मुक्त भएकोमा आज म नेपाल स्वतन्त्र भएको महसुस गर्छु। मैले ल्याएको होइन गणतन्त्र, हामीले ल्याएको होइन गणतन्त्र। गणतन्त्रमा स्वामित्व उहाँको मात्रै हो। नेपाली कङ्ग्रेसमा एउटा कित्ता थियो, म नेपाली कङ्ग्रेसको सदस्य होइन, तर वैचारिक हिसाबले नेपाली कङ्ग्रेससँग नजिक भएको कारणले गर्दाखेरि गणराज्य अभियान प्रारम्भ भयो र गणराज्य अभियानमा लोकतन्त्र सम्बन्धी सैद्धान्तिक पुस्तिका प्रस्तावना मैले तयार गरेँ, त्यो पुस्तिका बाँडियो।
हजुर। हजुर। हजुर।
त्यो सँगसँगै अर्को एउटा कुरा के पनि भयो भन्नुहुन्छ भने आजसम्म पनि म नेपाल साप्ताहिकमा गणराज्य संवाद शीर्षक अन्तर्गत लेखिरहेको छु। गणराज्य संवाद मेरो कलमको नाम हो, मेरो स्तम्भको नाम हो। गणतन्त्रप्रतिको त्यत्रो लगाव छ मलाई, यो मेरो नामसँग जोडिएर आइरहोस् सधैँ गणतन्त्र भन्ने छ, गणराज्य भन्ने छ। त्यसो मैले ल्याएको हुँ गणतन्त्र, यो गणतन्त्रवादी कित्ता, यो गणतन्त्रवादी कित्ता होइन भन्न मिल्दैन, त्यसो भन्न मिल्दैन। खालि आफूले मात्रै जस लिन पाइँदैन। अक्षरमा लेखिएका छन्, उहाँहरूले भन्दा बढी हामी बोल्छौँ, उहाँहरूभन्दा बढी हामी लेख्छौँ, लाखौँ लाख करोडौँ करोड शब्द हामीले लेखेका छौँ गणतन्त्रका पक्षमा। रिस्क हामीले पनि उठाएका छौँ, बन्दुक नबोकिकन ज्ञानेन्द्रको त्रास हामीले पनि सहेका छौँ।
अब यो गणतन्त्रलाई जोगाइराख्न र टिकाइराख्न दलहरूबीचको एकता जुन आवश्यक थियो, मैले सुरुमा पनि भने संविधान सभाबाट संविधान जारी गर्दाको जुन एकता देखिएको थियो दलहरूमा, तर त्यो बीचमा अहिले टुट्दै फुट्दै फेरि एउटाबाट फुत्केर अर्कोतिर जोडिन र आरोप प्रत्यारोपमा चलिरहँदा त्यो दलहरूबीचको कारणले अबको राजनीतिक बाटो मार्ग के हो त, के हुन्छ?
अबको निकासतर्फको सोच्नुभन्दा नै पहिला निकासभन्दा अगाडिको परिस्थिति के हुन्छ?
यो त आलोचनाको पक्षमा कुरा गरेको मात्रै हो। के छ भने फेरि पनि हामी प्रकृतिस्थ हुनुपर्छ। आवेग, आक्रोश बेला बेला उत्पन्न हुन्छ।
हजुर
जब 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 कसैले अत्यन्तै प्रतिकूल आरोप अथवा प्रत्यारोपहरू प्रारम्भ गर्छ त्यो बेलामा आवेग फेरि उत्पन्न हुन्छ, अर्को पक्षमा पनि हुन्छ। किनभने हामी सबै इन्द्रिय सञ्चालित मानिसहरू हौँ। इन्द्रिय सब उहाँका छन्, हाम्रा पनि छन्, उसका पनि छन्, सबैका छन्।
हजुर
तर यो आवेगलाई नियन्त्रण गरेर उद्देश्य के हो? उद्देश्य के हो भनेदेखि तीन तहको निर्वाचन। तीन तहको निर्वाचन कसरी सम्भव हुन्छ, कुन रूपमा सम्भव हुन्छ, विधि प्रक्रिया निर्धारण गरेर जाने।
हजुर।
जहाँ जहाँ विवाद छ, ठुलो विवाद छैन भने त्यो विवादलाई अहिलेका लागि सस्पेन्ड गरे पनि हुन्छ, स्थगित राखे पनि हुन्छ, निलम्बित गरे पनि हुन्छ, नयाँ संसद नआउन्जेलका लागि।
नयाँ संसद नआउन्जेलको लागि कि?
जस्तै मानिलिनुहोस् सबै प्रदेशहरूमा चुनाव हुन सक्छ, तर प्रदेश 2 जुन भनेर नामाङ्कन गरिएको छ पर्सादेखि सप्तरीको, त्यहाँ निर्वाचनको परिस्थिति छैन भने त्यहाँ निर्वाचन अहिले स्थगित गरे पनि हुन्छ।
हजुर
6 प्रदेशमा निर्वाचन गरे हुन्छ, 6 प्रदेशका प्रतिनिधि त आउँछन्, त्यसले पनि संसदको गठन हुन सक्छ।
हजुर
यदि त्यहाँ हुन सक्दैन भने कश्मीरमा अत्यन्तै धेरै गडबड भयो, कश्मीरमा निर्वाचन गर्ने स्थिति छैन अथवा असममा निर्वाचन गर्ने स्थिति छैन, पन्जाबमा छैन भने त्यहाँ स्थगित गरिन्छ। भारतकै उदाहरण दिउँ, नर्दर्न आयरल्यान्डमा त्यत्रो लामो समयसम्म आयरल्यान्डमा चाहिँ नि विवाद थियो, त्यहाँ निर्वाचन हुन गाह्रो परिराखेको थियो, तर शेष बेलायतमा त भइरहन्थ्यो नि। त निर्वाचन कुनै एउटा देशको एउटा क्षेत्रमा, खास क्षेत्रमा हुँदैमा चाहिँ के अरे गडबडी हुँदैमा निर्वाचन हुन नसक्ने होइन।
हजुर।
एकैछिन सप्तरी पर्सा क्षेत्रमा त गडबडी छ एकदमै, सुदूरपश्चिममा के असर गर्छ त्यसले? सुदूरपश्चिममा निर्वाचन हुन सक्दैन। सप्तरी पर्सा क्षेत्रमा चाहिँ गडबडी छ, इलाममा, पाँचथरमा, ताप्लेजुङमा, तेह्रथुममा, भोजपुरमा चुनाव हुन सक्दैन। त चुनाव हुन सक्छ, काठमाडौँमा चुनाव हुन सक्छ। त चुनाव हुन नसक्ने क्षेत्रलाई छुट्याउनुहोस् र त्यहाँ जुन विवाद छ त्यो विवादमा जबरजस्ती नगर्नुहोस्, जबरजस्ती नगर्नुहोस् र त्यसलाई लोकतान्त्रिक प्रक्रियाले, लोकतान्त्रिक विधिद्वारा निष्कर्षमा पुर्याउनुहोस्, सम्बन्धित पक्षहरूसित संवादद्वारा, लोकतान्त्रिक विधिद्वारा।
हजुर हजुर।
लोकतान्त्रिक विधि भनेको संवादद्वारा।
एउटा त्यो पक्ष रह्यो। अब मैले अर्को तपाईँलाई सोध्न चाहेको गौतमज्यू, अब नेकपा एमाले र त्यहाँभित्रका गुटगत राजनीति पनि त्यत्तिकै हाबी छन्, हामीले छर्लङ्गै देख्छौँ, बाहिर पनि प्रष्टै देखिन्छ कि त्यहाँभित्रको कङ्ग्रेस र माओवादीमा पनि होला अहिले, तर सत्ता गठबन्धनमा सत्तामा पुग्नको लागि अलिकति छायामा पारिएको छ।
नारायण काजीको बाहिरै आइरहेछ नि, माओवादी केन्द्रको त नारायण काजी श्रेष्ठको त बाहिरै आइरहेको छ।
अब यो बिचमा एमालेको अबको भविष्य र केपी ओलीले के गर्नु होला, त्यसै गरी कङ्ग्रेस र माओवादीको जुन गठबन्धन छ यो गठबन्धनको 9-9 महिने अवधि तोकिएको छ सरकार परिवर्तनको नेतृत्वको हिसाबले, यो बिचका यी गठबन्धनहरू र तीनवटा पार्टी मुख्यतः कसरी जालान्?
यसो छ, के छ भने कुनै पनि दलमा एकै खाले मान्छे हुँदैनन्, एकै खाले मान्छे सम्भवै छैन।
हजुर
हामी लोकतन्त्रमा विश्वास गर्नेहरू के मान्छौँ भन्नुहुन्छ भन्दाखेरि विविधताकै व्यवस्थापन हो, विविधताको व्यवस्थापन हो।
हजुर
तर विविधताभित्र पनि एउटा मूल राजनीतिक धर्म हुन्छ एउटा, के भने जस्तै नेपाली कङ्ग्रेसको मूल राजनीतिक धर्म भनेको लोकतन्त्र हो। लोकतन्त्रलाई सघाउने तत्त्वहरू हुन्।
हजुर
लोकतन्त्रलाई घाटा पर्ने किसिमको काम नेपाली काङ्ग्रेसले गर्नु हुँदैन।
हजुर
लोकतन्त्रलाई घाटा पर्ने काम नेपाली काङ्ग्रेसले गर्यो भने नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेस रहँदैन। त्यो नाम मात्रै नेपाली कङ्ग्रेस हुन जान्छ, तर नेपाली कङ्ग्रेसको स्पिरिट जुन छ, नेपाली कङ्ग्रेसको भावना जुन छ, नेपाली कङ्ग्रेसको चिती जुन छ नि, जुन प्राण तत्त्व जुन छ, त्यो प्राण तत्त्व समाप्त हुन्छ।
त्यो बाटोतर्फ उन्मुख हुँदैछ कि के त तपाईँले यो कुरा उठाइरहँदा?
त्यसो गर्नु हुँदैन भन्दैछु म, त्यसो गर्नु हुँदैन। त्यसो गरेमा त्यो प्राण तत्त्वबाट
त्यतातिर ढल्किसके पछाडि त्यसो गर्नु हुँदैन भनेर सुझाव दिइन्छ, तर एकदम त्यसमा कटिबद्ध छ भने सुझाव दिइरहनु।
होइन, म यो त यो सुझाव मैले अहिले मात्रै होइन नि, धेरै अगाडि देखिरहेको छु। मैले अस्ति कान्तिपुरमा लेखेँ नि, नेपाली कङ्ग्रेस र माओवादीको बिचमा गठबन्धन भएर सरकार बन्नु भनेको त इतिहासकै सबैभन्दा ठुलो दुर्भाग्य हो। अब भोलि के गर्छन्, के जवाब दिन्छ कङ्ग्रेसले फर्केर, फेरि फर्केर जानु पर्ला, फेरि फर्केर चाहिँ जनतामा जानु पर्ला काङ्ग्रेसले।
दुर्भाग्य किन गौतमज्यू?
कसरी के छ भन्दाखेरि स्मृति जुन छ उहाँहरूले यहाँ शान्ति सम्झौता इत्यादि गर्नुभयो, त्यो भनेको त एउटा विधि प्रक्रियामा पस्नको लागि हो, गठबन्धनमा आउनका लागि त थिएन। निश्चित प्रयोजन पनि छैन, फेरि अहिले त्यस्तो निश्चित प्रयोजन जोडिनै पर्ने प्रयोजन पनि छैन। हिजो संविधान जारी गर्नका लागि, हिजो शान्ति प्रक्रियालाई चाहिँ एउटा निर्वाचनसम्म, संविधान सभाको निर्वाचनसम्म जानलाई सँगसँगै जानु जरुरी थियो होला। त्यो पनि त्यो बेलामा निरन्तर नेपाली कङ्ग्रेसको नेतृत्व थियो, नेपाली कङ्ग्रेसको नेतृत्व थियो।
हजुर।
नेपाली कङ्ग्रेसको नेतृत्व हुँदाखेरि नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, नेपाली कङ्ग्रेसको पङ्क्ति आश्वस्त थियो, आश्वस्त थियो कि सुरक्षित छ हाम्रो लोकतन्त्र, उनीहरूलाई यहाँ ल्याएको छ। तर अब के हुने हो त भन्दा त्यसको ठ्याक्कै उल्टो चाहिँ परिदृश्य उपस्थित हुने भयो। माओवादीको नेतृत्वमा नेपाली कङ्ग्रेस, यो एउटा अचम्मको कुरो जस्तो र अस्वीकार्य हुन्छ कि मलाई पङ्क्तिमा भन्ने लाग्छ। एक यहाँ सजिलो होला, माथि सजिलो हुनसक्छ, तर
पङ्क्ति तल।
पङ्क्तिमा राष्ट्रिय हिसाबले चाहिँ उहाँहरूलाई सामना गर्न गाह्रो हुनसक्छ। फेरि भोट हाल्दाखेरि नै उहाँहरूलाई समस्या हुनसक्छ, भोट हाल्ने बेलामा जुन चित्तले दिन्छ कि दिँदैन, कतिसम्म दिन्छ भन्ने कुरा पनि छ। त्यो पक्षमा हामी अहिले नजाउँ। अर्को एउटा कुरा, अव्यवहारिक लोकतन्त्रमा सबैभन्दा अव्यवहारिक कुरा के हो भन्नुहुन्छ भने यस्तो बहुदलीय यस्तो खालको संसदीय प्रथामा कमै मात्र हुने, अत्यन्त कमै मात्र हुने, त्यसले दुर्घटना मात्रै निम्त्याउने चाहिँ के हो भने संसदको सबैभन्दा सानो दललाई, संसदको एउटा सानो दललाई, तेस्रो दललाई सबैभन्दा ठुलो दलको समर्थन। दोस्रो र तेस्रो मिल्न सक्छ, पहिलो छुट्टै हुन्छ। पहिलोको दाबी नै के हो भन्दाखेरि पहिलोले सरकारको नेतृत्व गर्नुपर्छ। त पहिलोले सरकार, अरू सबै मिले एक गठजोड भयो भनेदेखि पहिलो पार्टी जुन छ प्रतिपक्षमा बस्नुपर्छ। त्यो चाहिँ सुन्दर पक्ष हुन्छ संसदीयताको।
तर यही थियो अहिले
संसद अहिले के भयो भन्दाखेरि दोस्रो पार्टीलाई पाखा फालेर के गर्ने भयो भन्दाखेरि तेस्रो पार्टीलाई पहिलो पार्टीले समर्थन दिने भयो।
सुरक्षित रूपमा आफ्नो कुर्सी सुरक्षित गरेको हुनसक्छ नि त। अब 9 महिना पछाडि त त्यो छ, अहिलेकै परिस्थितिमा नेतृत्व लिन नसकेला भनेर शेरबहादुर देउवासँग तपाईँ अलिकति नजिक भएर नि विगतमा बसिरहँदाखेरि उहाँ त्यो बुझ्नुहोस्
होइन, यसो छ म त्यो शेरबहादुर त्यो त एउटा निश्चित प्रयोजनका लागि निश्चित कार्यावधिमा र निश्चित त्यसको आफ्नै एउटा इतिहास छ, आफ्नै एउटा कथा छ।
होइन, उहाँको एउटा मनस्थिति के हुनसक्छ भनेर बुझ्नु खोजेको।
म गिरिजा होइन, म गिरिजा प्रसादको नजिक पनि थिएँ, म कृष्ण प्रसादको नजिक पनि थिएँ, म शेरबहादुरजीको, म कुनै पनि लोकतन्त्र प्रेमी मानिसहरूको नजिक हुन्छु।
हजुर
जसले लोकतन्त्रलाई निषेध गर्छ त्यसबाट टाढा हुन्छु, त्यसमा कुनै चाहिँ दुई मतै छैन। त व्यक्ति भन्ने कुरा मेरो उसमा आउँदैन।
हजुर हजुर
एउटा कुरा के भन्न गइरहेको छु म भनेदेखि भोलि जुन भद्र सहमति आज 9 महिनापछिको कुरा गर्दै हुनुहुन्छ उहाँहरू, त्यस्तै भद्र सहमति केपी ओलीसँग भएको थियो, त्यस्तै केपी त्यति मात्रै हो र लिखित मात्रै हो र सबैको अगाडि प्रसारित भएको कुरा थियो सुशील कोइराला र केपी ओली बिचको।
हजुर।
त सुशील कोइरालाले छोड्ने, निर्वाचन के अरे संविधान ल्याएसम्म सुशील कोइराला बस्ने, संविधान ल्याएपछि निर्वाचनसम्म केपी ओली बस्ने, समझदारी त त्यही हो उहाँहरूको।
हजुर
अब तर जब ऐन बखत आयो सुशील कोइराला आफै उम्मेदवार हुनुभयो। त सुशील कोइरालालाई त राष्ट्रपति बनाउने कुरा थियो।
हजुर।
आज विद्या भण्डारी भएको ठाउँमा त सुशील कोइराला हुने भन्ने थियो। सुशील कोइराला अहिले रहनुहुन्थ्यो रहनुहुन्न थियो आफ्नो ठाउँमा छ, तर के छ भन्दा रहनु भएन उहाँ।
हजुर
त के छ भन्दाखेरि विद्या भण्डारीजीलाई पठाएको ठाउँमा त के भने सुशील कोइरालालाई पठाउने थियो।
हजुर
त्यो त भद्र सहमति थियो नि, महाभद्र, भद्र मात्रै हो र महाभद्र सहमति थियो।
हजुर।
तर त्यो त कार्यान्वयन भएन। त्यहाँ प्रचण्डजी र ओलीजी एक ठाउँमा हुनुभयो र कङ्ग्रेसले उम्मेदवारी दियो सुशील कोइराला स्वयंले।
प्रचण्डले अस्ति भन्नुभयो भद्र सहमति नगरौँ भनेर, त्यो छनक अब अहिले गठबन्धनमा देखेला कि नदेखेला? यो गठबन्धनले पछिको अब 9 महिनापछि यही विवाद फेरि सतहमा आउला,
देखिन्छ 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 नै 9 महिनापछि यही विवाद मात्रै होइन, 1 महिना पछाडि 2 महिना पछाडि केपी ओली र शेरबहादुरजीको बिचमा संवादको सघनता बढेर जान सक्छ,
जुन अहिले कल्प वृक्ष भनेर उहाँहरूले भनिरहनुहुन्छ, विष वृक्षको रूपमा साबित हुन सक्छ।
जान सक्छ, जान सक्छ।
अब एमाले के गर्ला, ओली के गर्ने छन् अबको परिस्थिति पछि?
होइन, एमाले त त्यो त उहाँलाई नै सोध्नुपर्छ, उहाँको पक्षलाई सोध्नुपर्छ।
अविश्वासको प्रस्तावको पक्षमा होइन देखिने एउटा तपाईँले जुन राजनीतिको क्षेत्रमा कलम चलाउँदै आइरहँदाखेरि देखिने आकलन गर्ने पाटो हुनसक्छ नि विश्लेषण।
मलाई चाहिँ अब अलिकति यही संवैधानिक जुन अडचनको उसको कुरा छ त्यो हामी कुरा नै गरेनौँ यहाँ। त्यो कसरी सल्टाउँछन्, कुन ढङ्गले सल्टाउँछन्, त्यसमा अलिकति केपी ओलीको अहिले हातमाथि पर्न सक्छ यो बेलामा। किन
संवैधानिक अडचन छ भन्नुहुन्छ तपाईँ पनि?
अनि संवैधानिक अडचन त देखिन्छ, मैले त भने होइन। त संवैधानिक अडचनलाई कसरी उहाँहरूले हटाउनुहुन्छ, तर सामान्य अडचन हुनसक्छ।
देखिन्छ।
तर यस्तो
राष्ट्रपतिले नि सर्वोच्च अदालतसँग जुन परिस्थिति माग गर्ने विषयको कुराहरू आइसकेको छ, सर्वोच्चमा जाने विषय जुन आजका छापाहरूमा आइसके पछाडि।
हो, त्यो त अडचन भयो नि त। संविधानमा प्रष्ट लेखिदिएको भए त जानुपर्ने थिएन।
हजुर
जस्तो अविश्वासको प्रस्तावको लागि जानु परेन नि कतै, अविश्वासको प्रस्ताव त लेखिदिएको छ नि त, लेखिदिएकोले गर्दा कतै पनि जानु परेन।
हजुर
तर अब नलेखिदिएको कुरा चाहिँ फेरि स्वत अन्डरस्टुड हुन्छ। हाम्रो अलिखित संविधान हुन्थ्यो बेलायतको जस्तो भनेदेखि हो, कन्भेन्सनमा चल्ने हुन्थ्यो भनेदेखि फरक कुरा हुन्छ कि यसरी चलिआएको छ भन्न मिल्छ। पहिला पहिलाका लिखतहरूलाई पनि नजिरका रूपमा स्थापित गरेर जान सकिन्छ। तर लेखि नै सकेपछि त लेखे बमोजिम हुनुपर्छ भन्ने कुरा आउँछ।
हजुर।
नलेख्दाखेरि चाहिँ हो है, फेरि लोकतन्त्र भन्ने चाहिँ लेख्दैमा चल्ने होइन, नलेखी पनि चल्छ।
नलेख्दाखेरि चाहिँ विगतका नजिरहरूलाई मानेर जान सकियो, विगतका अभ्यास प्रयासहरूलाई
विगतका नजिरहरूलाई मानेर नयाँ कन्भेन्सन, नयाँ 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 अभ्यास पनि गर्न सकिन्छ। यो लोकतन्त्र सम्मत चाहिँ हुनुपर्छ।
नयाँ अभ्यास पनि गर्नु लोकतन्त्र, तर लेखिएको छ भने त्यसलाई मिस्यो भने लोकतन्त्र विरोधी पाटोमा गइयो हामी।
हो, लेखिएको छ भने त्यो संविधानको स्पिरिटभन्दा, स्पिरिट भन्छन् मानिसहरू, स्पिरिट भनेको त अक्षरबाटै आउँछ क्या, भावना त अक्षरबाटै आउँछ।
त्यही त अब के गर्नु पर्ला एमाले र के गर्ला नि यो अबको 9 महिने अवधिमा?
तपाईँले मलाई श्रीकृष्ण अनिरुद्ध गौतम भनेर भन्नुहुन्छ भनेदेखि श्रीकृष्ण अनिरुद्ध गौतम अक्षरमा छ र पो चिन्नुभयो त मलाई। पहिला त अक्षरबाट भावना अनि त्यहाँबाट अनि मूर्तमान हुँदै जाने।
हामीसँग थोरै समय छ, अब अलिकति यही विषयमा कुराकानी गरौँ।
हजुर,
अबको सरकारको नेतृत्वकर्ता जुन अहिले वर्तमान छन्, मैले त्यो विषयमा के गर्नु पर्ला र के गर्लान् भन्ने एउटा आशा र अपेक्षा गर्नुभएको छ।
अहिलेको सरकार, अब बन्न गइरहेको सरकारले
होइन, मैले भन्न खोजेको ओली नेतृत्वबाट बाहिरिसके पछाडि र अविश्वासको प्रस्तावको पक्षमा बहुमत आइसके पछाडि।
दुई तिनवटा सम्भावना छन् कि प्रधानमन्त्री त पदमुक्त हुनुहुनेछ,
हजुर
नयाँ प्रधानमन्त्री नआउन्जेल उहाँ केयरटेकर हुनुहुन्छ, त्यो सबैलाई थाहा छ होइन, काम चलाउ सरकार हुन्छ।
सबैले
र त्यो बेलामा उहाँले मेरो सुझाव, मेरो परामर्श, यहाँबाट परामर्श चाहिँ के हो भने उहाँका कतिपय, उहाँले त हेरिरहनु भएको छैन होला, तर अरू अरूले हेर्दैछन् होला, उहाँलाई चाहिँ के भनेदेखि मेरो सुझाव के भने के गर्दा कन्फ्रन्टेसन हुँदैन त्यो काम गर्नुहोस्, के गर्दाखेरि मुठभेड हुँदैन त्यो काममा, त्यसमा तपाईँले अग्रसरता लिनुहोस्।
हजुर
मुठभेड नभइकन संविधान सम्मत ढङ्गले सत्ताको हस्तान्तरण होस्।
अब अन्तिममा एउटा प्रश्न गौतमज्यू, संसदमा प्रयोग गरिने भाषा, संसदको गरिमा, सांसदको आरोपहरूले राजनैतिक संस्कार निकै नै बिग्रेछ जस्तो लाग्छ कि लाग्दैन? संसदमा सांसदहरूले गरेका अभिव्यक्ति, टिप्पणी, आरोप प्रत्यारोप, भाषा छनौटले।
अब यसो छ, कस्ता मान्छेलाई
अमरेश कुमार सिंहलाई हिजोकैलाई हेरौँ अलिकति व्यक्तिगत रूपमै जाँदाखेरि पनि।
कसो अनि एउटा हदसम्म प्रचण्डकै पनि थियो त्यस्तो। अब केपी ओलीजी बोल्नु भएको छैन, त्यस कारणले गर्दा केपी ओलीजी नबोलिकन उहाँको टिप्पणी गर्न मिल्दैन।
हजुर
तर प्रचण्डकै भाषा पनि थिएन। प्रचण्डले उहाँले जुन इगोसेन्ट्रिक, सेल्फ सेन्ट्रिक इत्यादि भन्नुभयो, त्यो नितान्त व्यक्तिगत कुरा भयो।
हजुर
त्यो चाहिँ व्यक्तिगत भेटघाटमा भन्ने कुरा हो, अथवा एकदम बाहिर उसमा आमसभाहरूमा कहिलेकाहीँ बढी नै आक्षेप लाउनु पर्यो भने भन्ने हो। संसदभित्र बोल्ने र अविश्वास प्रस्ताव पेस, अविश्वासैको प्रस्तावै पेस गरिसकेको छ नि। अब के को तपाईँको त्यो व्यक्तिगत इगोसेन्ट्रिक, सेल्फ सेन्ट्रिक भन्ने कुरा आएर त्यो कुरा आएन। के त अविश्वास गर्छु म, विश्वासै गर्दिनँ भन्ने मान्छेले त के छ भन्दाखेरि त्यति कडा कुरा बोलिसकेपछि, त्यति कडा कुरा लेखिसकेपछि प्रस्तावै गरी अविश्वासको प्रस्ताव ठट्टा कुरा हो।
प्रस्ताव गरिसकेपछि
विश्वास गर्दिनँ म, दुईजनाका बिचमा अविश्वासमा तपाईँलाई म विश्वास गर्दिनँ भन्नुको अर्थ के हुन्छ? केवल मित्रहरूकै बिचमा पनि यदि म तिमीलाई अविश्वास गर्छु, विश्वास गर्दिनँ भन्यो भने के अर्थ लाग्छ? त्यो चोडियो नि, त्यो राजनीतिक सम्बन्ध, त्यो गठबन्धन त चोडियो।
भनिसके पछाडि संसदमा प्रयोग गरिने भाषाहरू अशिष्ट नै रहे।
संसदमा प्रयोग गरिने भए अशिष्ट नै रहे, शालीन भएनन्। शालीन भाषा प्रयोग गर्नुपर्छ। हामीले उहाँहरूलाई किन त्यहाँ पठाएको हो भने, हामीले किन पठाएको हो भने देशलाई सिकाउनु पनि होस् बोल्न भनेर हो।
हुन्छ, हाम्रो कार्यक्रमको निर्धारित समय सकियो। धेरै धेरै धन्यवाद श्री कृष्ण अनिरुद्ध गौतमज्यू यहाँलाई।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ राजनैतिक विश्लेषक श्रीकृष्ण निरुद्ध गौतमसँग। वर्तमान राजनैतिक परिप्रेक्ष्यमा केन्द्रित भएर जुन गतिविधिहरू के भइरहेका छन् र अबको निकास के हुन सक्छ र अहिलेको देखिएको जटिलताले कस्ता कस्ता परिस्थितिहरू निम्त्याउन सक्छ र यसको निकासहरू के हुन सक्छ भन्ने विषयमा केन्द्रित भयौँ। हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। माउन्टेन संवादबाट म दीपक धिताल पनि बिदा हुन्छु। नमस्कार।